हेलो फ्रेन्ड्स, आज मैले लेथ मेसिन कसरी रिपेयर गर्ने, लेथ मेसिनमा कस्ता कस्ता प्रब्लमहरू आउँछन् र के कस्ता सेफ्टी मेजर्सहरू अपनाएर हामीले लेथ मेसिन रिपेयर गर्नुपर्छ भन्ने कुराको बारेमा केही जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिला फल्ट फाइन्ड आउट गर्नुभन्दा पहिला हामीले के के सेफ्टी मेजर्सहरू अपनाउनु पर्दछ ती कुराहरूमा ध्यान दिनुपर्छ। सेफ्टी मेजर जस्तै काम गर्नुभन्दा अगाडि ग्लोभ्सहरू लगाउने, एप्रोनहरू लगाउने र मेसिनको लाइन अफ गर्ने। र त्यसपछि हजुरले देख्न सक्नुहुन्छ एउटा कन्ट्रोल प्यानल। त्यो कन्ट्रोल प्यानलमा दुईटा कन्ट्याक्टर फरवार्ड रिभर्सको छ र अर्को कन्ट्याक्टर भनेको त्यो वाटर पम्पको कन्ट्याक्टर हो र साइडमा दुईटा रिलेहरू पनि देख्नुभएको छ र एउटा ट्रान्सफर्मर पनि देख्नुभएको छ। र सबैभन्दा पहिला ट्रान्सफर्मरको इनपुट भोल्टेज र आउटपुट भोल्टेज चेक गर्ने। इनपुट भोल्टेज कति छ, आउटपुट भोल्टेज कति छ, यो ट्रान्सफर्मर कन्ट्रोल सिस्टमको लागि प्रयोग गरिएको हो। देख्न सक्नुहुन्छ हजुरले ट्रान्सफर्मर र यो रिले इलेक्ट्रोनिक्स रिलेहरू हुन्, यिनी ट्रिगरिङ रिले भनेर पनि भन्ने गरिन्छ। र यो रिलेहरूमा समस्या भएर कहिलेकाहीँ रिलेहरूको कोइल अड्केर कन्ट्याक्ट पोइन्टहरू एक आपसमा जुधेर पनि प्रब्लम आउन सक्छ। र हजुरले देख्न सक्नुहुन्छ ओरेन्ज कलरको त्यो रिले हो, त्यो रिलेको ट्रिप पोइन्ट हो। त्यो ट्रिप भएर पनि कहिलेकाहीँ नर्मली ओपन पोइन्ट क्लोज भइदिन्छ र यो कन्ट्याक्टरको कोइलहरू जलेर पनि लेथ मेसिनमा प्रब्लम आउन सक्दछ। र त्यसै गरी कन्ट्याक्टरमा भएका नर्मली ओपन पोइन्टहरू, नर्मली क्लोज पोइन्टहरूमा नि सबैभन्दा बढी प्रब्लमहरू आउने गर्छन्। त्यो नर्मली ओपन र क्लोज पोइन्टहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ मोटर फरवार्ड चल्ने, रिभर्स नचल्ने अथवा रिभर्स चल्ने फरवार्ड चल्ने भयो भने त्यो कन्डिसनमा चाहिँ हामीले कन्ट्याक्टरको कोइलहरूमा प्रब्लम हुनसक्छ भन्ने कुरा थाहा पाउन सक्छौँ। र त्यसै गरी लुज कनेक्सन भनेको सबैभन्दा ठुलो प्रब्लम हो। हजुरले देख्न सक्नुहुन्छ यहाँ टर्मिनलहरू छ दुईटा, एउटा पावर टर्मिनल छ, एउटा कन्ट्रोल टर्मिनल। र पावर टर्मिनल र कन्ट्रोल टर्मिनलमा लुज कनेक्सनको समस्याले गर्दाखेरि पनि कहिलेकाहीँ मेसिनहरू नचल्न सक्छ। र हामीले पहिला सुरु लाइन अफ गरिसकेपछि अनि यी टर्मिनलहरूलाई चाहिँ टाइट गर्नुपर्ने हुन्छ, सामान्यतया चेक गर्नुपर्ने हुन्छ। र त्यसै गरी सबैभन्दा पहिला मेसिन अन गर्नुभन्दा पहिला हामीले यो टर्मिनलहरू हेरिसकेपछि मेसिन अन गर्छौँ। अन गरिसकेपछि यो टर्मिनलहरूमा पनि कति भोल्टेज आएको छ भनेर इनपुट भोल्टेज र मोटरतिर चलाइसकेपछि आउटपुट भोल्टेज पनि चेक गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ सिङ्गल फेजिङ प्रब्लमले गर्दाखेरि पनि लेथ मेसिन नचल्न सक्छ। र त्यसै गरी यो पोइन्टहरूबाट लिमिट स्विचमा जाने गर्छ। लिमिट स्विच यानि कि फरवार्ड रिभर्स स्विच भनेर पनि देख्न सक्नुहुन्छ हजुरले त्यहाँ एउटा लिमिट स्विच। त्यो लिमिट स्विचमा पनि सबैभन्दा बढी प्रब्लमहरू आउन सक्छ। लिमिट स्विचले मोटरलाई फरवार्ड चलाउने, रिभर्स चलाउने अनि मोटरलाई सर्टेन टाइममा चाहिँ अफ गर्ने अन गर्ने काम पनि गर्छ। र यो स्विचहरूमा अन अफ स्विचहरू र सबैभन्दा बढी प्रब्लम आउने भनेको इमर्जेन्सी स्विच र अन अफ जुन हरियो कलरको स्विच देख्नुभएको छ त्यसमा नि प्रब्लम आउँछ। र यसरी लेथ मेसिनमा सम्भावित प्रब्लमहरू आउन सक्छन्। यसरी हामीले स्लोली गरेर फलो गऱ्यौँ भने लेथ मेसिनको प्रब्लम सजिलैसँग सल्भ गर्न सकिन्छ।